गौरीबहादुर कार्कीको आयोग बन्यो। गौरीबहादुर कार्कीको आयोगले त समग्र भदौको 23 र 24 को नै छानबिन गर्ने भने हो नि। तर आयोगले समय पनि बेला बखत थपिरह्यो, थपिरह्यो, रिजल्ट दिने बेलामा के दियो भने 23 गतेको मात्रै छानबिन गरेर रिपोर्ट दियो, 24 गतेको सकिएन भन्यो। त्यसले एउटा मिसनका साथ अगाडि बढेको भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ र त्यो प्रतिवेदन अपूर्ण छ, त्यो प्रतिवेदन गैर न्यायिक छ। गैर न्यायिक हिसाबले जुन खालको कारवाही गरियो यसलाई हामीले मान्दैनौँ र गौरी आयोगको प्रतिवेदन पनि हामीले मान्दैनौँ। अर्को, सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा एउटा स्वतन्त्र, निष्पक्ष र शक्तिशाली आयोग बनोस् जसले दुवै दिनको छानबिन गरोस् र त्यसका दोषीहरूलाई कारवाही गरोस्, निर्दोषीहरूलाई दुःख नदियोस् भन्ने हाम्रो कुरा हो। त्यसैले तपाईँ नेपालको राजनीतिक आन्दोलनको हिस्ट्री हेर्नुभयो भने पनि के दिन्छ भन्नु होला नि, चाहे तपाईँ 2046 सालको कुरा गर्नुहोस्, चाहे 2062-63 सालको कुरा गर्नुहोस्, या त्यसपछि जुन संविधान बन्यो, संविधान बनिसकेपछि मधेसमा भएको आन्दोलनको कुरा गर्नुहोस्, अनि त्यसकै सेरोफेरोको तपाईँको कैलालीको काण्ड हेर्नुहोस्। मधेसमा 17-18 जना मान्छे मरेको छ, कैलालीमा 8 जना मान्छे मरेको छ, माओवादी जनयुद्धकालमा 17,000 मान्छे मरेको छ, अनि त्यही ढङ्गले जनआन्दोलनको बेला 46 सालको जनआन्दोलनमा पनि मान्छे मरेको छ। त्यति बेलाका आन्दोलनमा मान्छे मरिरहँदाखेरि त्यो बेलाको राज्य सञ्चालकलाई कारवाही गर्न नपर्ने, कुनै बेला कारवाही भएको इतिहास छैन। अनि यसपटक जेन्जीको नाममा भएको भदौ र 23 र 24मा पनि 24 गते त सबभन्दा बेसी मरेको हो नि, 56 जना। त्यो 56 जना मान्छे मारेको कसले हो भन्ने कुराको खोजी छैन। 23 गतेको मात्रै अनि एउटा इस्यु समातेर गर्ने कुरा यो राजनीतिक प्रतिशोध हो, पूर्वाग्रह हो, साँच्चै घटनाप्रति संवेदनशील हो र घटनाको दोषीलाई नै खोज्न खोजेको भने दुवै दिनको आग्रह पूर्वाग्रह नराखिकन छानबिन गर्नु पर्थ्यो, सत्य तथ्य कुरा ल्याउनु पर्थ्यो। 19 गतेको हकमा को को जवाफदेही हुन पर्ने हो, जो जसले कारवाही लिन पर्ने हो, त्यो खालको सिफारिस हुन पर्थ्यो। 24 गतेको हकमा पनि त्यही ढङ्गले नै को को संलग्न हुन्, को को दोषी हुन्, त्यो ढङ्गले आउन पर्थ्यो।